काठमाडौँ निवासी आनी रत्न प्रभा शाक्य र सम्पदा संरक्षण महाअभियानका संरक्षक रवि शाक्यको सक्रियता तथा आर्थिक सहयोगमा दोलखाको बज्रयोगिनी अर्थात् जोगिनदेउ मन्दिर पुनर्निर्माणको पहल अघि बढाइएको हो। सो क्रममा परम्परा अनुसार क्षमा पूजा सम्पन्न गरिएको छ। क्षमा पूजालाई जीर्णोद्धार कार्यको प्रारम्भको रूपमा लिइएको छ। स्थानीय संस्कृतविद शान्त कृष्ण श्रेष्ठको पहल र आग्रहमा भीमेश्वर नगरपालिका 2बाट सिफारिस भई पुरातत्व विभागले तोकेको मापदण्ड अनुसार मन्दिरको जीर्णोद्धार गरिने जनाइएको छ। विभागका प्राविधिकको प्रारम्भिक अनुमान अनुसार करिब 9 लाख रुपियाँको लागतमा निर्माण कार्य सम्पन्न हुने बताइएको छ। दाता आनी रत्न प्रभा शाक्यले दोलखा भ्रमणका क्रममा मञ्जुश्री र वज्रयोगिनीको ऐतिहासिक सम्बन्धबारे जानकारी पाएपछि मन्दिरको दयनीय अवस्था देखेर आफूलाई जीर्णोद्धार गर्ने प्रेरणा मिलेको बताइन्।
अनि यसलाई बनाउनु पर्ने आवश्यक ठानेर, किनभने यहाँको यो चैत्य, यो बज्रयोगिनी, यो भनेको धेरै वर्ष पुरानो। अब हामीले यहाँ इतिहास पढ्दै जाँदाखेरि काठमाडौँ उपत्यकाभन्दा पनि यो पुरानो बस्ती, प्राचीन दोलखा बस्ती, त्यसमाथि पनि यहाँ वज्रयानको गढ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। थाहा पाएपछि चाहिँ यो मन्दिर बनाउनु पर्छ भनेर चाहिँ अनि मैले यहाँ कुरा गरेर गएँ। हुन्छ दाइ, हामी बनाइदिउँला भनेर गएँ। त्यसपछि यसै क्रममा चाहिँ अनि रवि भाइ पनि यहाँ आउनु भएको रहेछ, रवि शाक्य पाटनको। अनि उहाँले पनि यो बज्रयोगिनी हामी बनाउँछौँ भनेर भन्नुभयो। अनि मैले चाहिँ पहिला मैले बनाउँछु भनिसकेको छु, अब यसलाई कसरी समन्वय गरेर जाने भनेर चाहिँ अनि शान्तकृष्ण दाइले चाहिँ हामी दुईजनालाई भेट गराएर चाहिँ शान्तकृष्ण दाइले चाहिँ यो बनाउनुमा चाहिँ हामी दुईजनालाई सहकार्य गर्नको लागि जोडाइदिनु भयो।
उनका अनुसार संस्कृतविद शान्त कृष्ण श्रेष्ठ मार्फत सम्पदा अभियन्ता रवि शाक्यसँग सहकार्य भएपछि यो कार्य सम्भव भएको हो। यसैगरी सम्पदा संरक्षण महाअभियानका संरक्षक रवि शाक्यले सांस्कृतिक सम्पदाको संरक्षणका निम्ति आफू देशभरि घुमिरहेको र आफूले सकेको सहयोग गर्दै संरक्षणमा साथ दिन पाउँदा खुसी लागेको बताए।
है, उहाँ आनीसँग मैले समन्वय गरेर अब यसमा चाहिँ खास बनाउँछु भनेर हामी आएका थियौँ, तर आनीले आफूले पनि बनाउँछु भनेर लागि पर्नु भएको रहेछ। त्यही भएर सम्पदा संरक्षण महाअभियान लगायत मैले र आनीले दुईजनाले यो मन्दिर चाहिँ अब यो चैत्य महाचैत्य बनाउने, यो बज्रयोगिनी देवी, यो विघ्नार्थक, यो महाकाल बनाउने भनेर हामीले यहाँ आएका छौँ।
20 वर्षदेखि मन्दिरको जीर्णोद्धारका लागि पहल गर्दै आएका संस्कृतविद शान्त कृष्ण श्रेष्ठले सरकारी निकाय, समाजसेवी तथा स्थानीय स्तरसम्म सहयोग माग्दा सफल नभए पनि अन्तत आफ्नो 20 वर्षपछिको प्रयास दाताको सहयोगले पूरा हुन लागेकोमा खुसी व्यक्त गरेका छन्।
यो बज्रयोगिनी, यो चिबाको विषयमा हामीले स्पेसली मैले नै भनौँ 20 वर्षदेखि ट्राई गरिरहेको थिएँ। यो यस्तो भग्नावशेष हेर्दा केही पनि होइन, तर यसको इतिहास, यसको पौराणिकताको विषयमा त ठुल्ठुला विद्वानहरू आएर यहाँ अध्ययन गर्नुपर्ने अवस्था हुन्छ। र यही सिलसिलामा धेरैचोटि हामीले ट्राई गऱ्यौँ, महसुस गऱ्यौँ, कोसिस गऱ्यौँ। दिपेन्द्र शाक्यजी जो लायन्स क्लबको यहाँको अध्यक्ष हुनुहुन्थ्यो पहिलादेखि नै, उहाँले गरिरहनु भएको थियो, यो सम्भव भएको थिएन। र हाम्रो रविजी, रवि शाक्य सम्पदा महाअभियन्ताका संरक्षक रवि शाक्यजीले पहल गर्नुभयो, हाम्रो विराजजीले पहल गर्नुभयो।
भीमेश्वर नगरपालिका 2 का वडा अध्यक्ष स्टालिन श्रेष्ठले पनि मन्दिरको जीर्णोद्धारप्रति खुसी व्यक्त गर्दै जनप्रतिनिधिका रूपमा आफूले पहल गरिरहेको विषय आज साकार हुन लागेको बताए। स्थानीय तहबाट आवश्यक समन्वय, सहकार्य र सहयोग गर्न पूर्ण रूपमा तयार रहेको जानकारी दिएका छन्।
उहाँहरूले चाहिँ हाम्रो विद्या प्रभा शाक्यज्यूकै उपस्थितिमा हामी सर्वसाधारण यहाँको बुद्धिजीवीको उपस्थितिमा चाहिँ पूजाआजा गरेर चाहिँ यो मन्दिर चाहिँ जीर्णोद्धार चाहिँ सम्पन्न हुँदैछ र म एकदम खुसी छु।
वज्राचार्य समुदायको कुल देवताका रूपमा पूजिने यस मन्दिरमा सिठी नख, बाला चतुर्दशी तथा जनै पूर्णिमाको अवसरमा विशेष मेला लाग्ने गरेको छ। गुरुजु राम भक्त वज्राचार्यका अनुसार मन्दिरमा कुनै पनि बलि पूजा नचल्ने र विशेष गरी बालबालिकामा देखिने खटिरा रोग निको हुने तथा मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। दोलखाको प्राचीन सभ्यता र इतिहाससँग जोडिएको यस बज्रयोगिनी मन्दिरको संरक्षणले सम्पदा जोगाउनुका साथै धार्मिक पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने विश्वास गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट अजय प्रधानको रिपोर्ट।